सन् 2023 डिसेम्बर अन्तिममा ल्याटिन अमेरिकी देश भेनेजुएलाका राष्ट्रपति निकोलास मादुरोले छिमेकी देश गुयनाको एसेकिबो प्रान्त हिस्सा आफ्नो भएको दावी गरेका छन्। यस विषयमा आफ्नो देशमा जनमत संग्रह गराएपछि उनले अब यो भाग भेनेजुएलामा गाभ्ने अधिकार प्राप्त भएको बताए। 200 वर्ष पुरानो भूमि विवादमा आएको यो नयाँ मोड हो। यसको एकातिर 3 करोड जनसङ्ख्या भएको विशाल देश भेनेजुएला छ भने अर्कोतिर दक्षिण अमेरिकी महादेशको उत्तरपूर्वी तटमा रहेको सानो देश गुयना छ, जसको जनसङ्ख्या केवल 8 लाख मात्रै छ। गुयनाले पनि यदि भेनेजुएलाले केही गर्छ भने आफ्नो भूमि जोगाउन हर सम्भव प्रयास गर्ने बताएको छ। भेनेजुएलाका छिमेकी देश तथा विश्वका केही अन्य देशहरूले पनि राष्ट्रपति मादुरोलाई गुयनामाथि आक्रमण नगर्न भनेका छन्। तर अहिलेसम्म राष्ट्रपति मादुरोले अन्तर्राष्ट्रिय समुदायको अपिललाई बेवास्ता गर्दै आएका छन्। आखिर यो विवादको कारण के हो त? के भेनेजुएलाले गुयनामाथि आक्रमण गर्दैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण अमेरिकी देश भेनेजुएलाले आफ्नो छिमेकी देश गुयनामाथि किन आक्रमण गर्न चाहेको छ र यसलाई रोक्न कस्ता अन्तर्राष्ट्रिय प्रयास भइरहेका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा एसेकिबो क्षेत्र गुयनाको 2/3 क्षेत्रमा फैलिएको छ। यसको क्षेत्रफल अमेरिकाको फ्लोरिडा राज्य बराबर छ। पहाडी जङ्गल रहेको यो क्षेत्रको सिमाना भेनेजुएलासँग जोडिएको छ। यो विवाद अहिले नभएर उपनिवेश कालमै सुरु भएको थियो। स्पेनको उपनिवेश कालमा भेनेजुएलाका नौसेना प्रमुख एसेकिबो नदीसम्म पुगेका थिए। यसैको आधारमा भेनेजुएलाले यो क्षेत्र आफ्नो भएको दावी गरेको थियो। सैद्धान्तिक रूपमा त यो विवाद सन् 1899मै हल भएको थियो, जब पेरिसमा 5 जना अन्तर्राष्ट्रिय न्यायाधीशहरूले यसबारे आफ्नो फैसला सुनाएका थिए। न्यायाधीशहरूको त्यो समूहमा 2 जना बेलायती, 2 अमेरिकी र 1 जना रसियन सहभागी थिए। त्यतिबेला न्यायाधीशहरूले एसेकिबो क्षेत्रको स्वामित्व ब्रिटिस गुयनालाई सुम्पेका थिए भने भेनेजुएलाले केही पनि पाएको थिएन। त्यतिबेला भेनेजुएलाले त्यो फैसला स्वीकार गरेको थियो। तर पछि गएर उसलाई अन्तर्राष्ट्रिय न्यायाधीशहरूले आपसमा मिलेर आफ्नो अधिकारबाट वञ्चित गरे भन्ने लाग्यो। उसलाई त्यसमा अझै त्यतिबेला बल पुग्यो जब त्यो अदालतका एक अधिकारीले तयार गरेको सम्झौताको मस्यौदा सार्वजनिक भयो। सम्झौताको मस्यौदामा ब्रिटिस र रसियन न्यायाधीशहरूले मिलेर अमेरिकी न्यायाधीश समक्ष त्यो प्रस्ताव मान्न कडा दबाब दिएको उल्लेख थियो। त्यो मस्यौदा सार्वजनिक भएपछि भेनेजुएलाले संयुक्त राष्ट्रसङ्घलाई गुहार्यो, तर त्यसबाट पनि उसलाई केही फाइदा भएन। अन्तत सन् 1966मा जेनेभा सम्झौता भयो। आज पनि भेनेजुएलाका राष्ट्रपति मादुरोले त्यो विवादको समाधान त्यही अदालतबाट होस् भन्ने चाहेको बताइरहेका छन्। त्यतिबेला गुयना स्वतन्त्र हुँदै थियो, तर भेनेजुएलासँग एसेकिबोका विषयमा कुनै सम्झौता हुन सकेन। जब सन् 1999मा ह्युगो चावेज भेनेजुएलाका राष्ट्रपति बने, तब उनले त्यो मुद्दा पूर्ण रूपमा बेवास्ता गरे। उनले यस्तो आफ्ना सहयोगी तथा क्युबाका नेता फिडेल क्यास्ट्रोको सल्लाहमा गरेका थिए। कास्ट्रोले चावेज समक्ष यदि उनले क्यारेबियन देशहरूले सहयोग चाहने हो भने एसेकिबो क्षेत्रको दाबी छोड्नुपर्ने प्रस्ताव राखेका थिए। तर मादुरो भेनेजुएलाको सत्तामा आएको 2 वर्षपछि सन् 2015मा एसेकिबोको तट नजिकै पानीमुनि ठूलो तेल भण्डार पत्ता लाग्यो। त्यसपछि परिस्थिति परिवर्तन भयो। भेनेजुएलाका लागि एसेकिबोको महत्त्व झनै बढ्यो। सन् 2018मा संयुक्त राष्ट्रसङ्घको सिफारिसमा यो मुद्दा हेगस्थित अन्तर्राष्ट्रिय न्यायालयमा पुग्यो। तर यो मुद्दा अन्तर्राष्ट्रिय अदालतको कार्यक्षेत्रभित्र नपर्ने दाबी भेनेजुएलाको छ। अब प्रश्न उठ्छ कि भेनेजुएला किन अन्तर्राष्ट्रिय न्यायालयबाट यो मुद्दा टुङ्गियोस् भन्ने चाहँदैन त? यसको सबैभन्दा मुख्य कारण के हो भने उसलाई अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा हार्छु भन्ने डर छ। राष्ट्रपति मादुरो यो मुद्दा जीवित राख्न चाहन्छन्, किनकि उनी देशको राजनीतिमा राष्ट्रवादको नारा दिएर आफ्नो स्थान बलियो पार्न चाहन्छन्। यो विषयमा भेनेजुएलाले कस्तो कदम चाल्नेछ भन्ने कुरा एउटा व्यक्तिको निर्णयमा भर पर्ने अवस्था छ। राष्ट्रपति ह्युगो चावेजले नै मादुरोलाई आफ्नो उत्तराधिकारी चुनेका थिए, तर उनी जनताको बीचमा चावेज जस्तो लोकप्रिय थिएनन्। मादुरोले निकै थोरै मत अन्तरले चुनाव जितेका थिए। सत्तामा टिकिरहनका लागि उनले लोकतान्त्रिक मूल्यको बलि चढाए, विरोध प्रदर्शन दबाए र नक्कली चुनाव गराए।
हुन त उनी चावेजकै उत्तराधिकारी हुन् र समाजवादी पार्टीका सदस्य हुन्, तर उनको नीतिमा धेरै विसङ्गति र विरोधाभास देखिन्छ। उनी अमेरिकी साम्राज्यवादको विरोध गर्ने कुरा पनि गर्छन्, तर काम गराइमा साम्राज्यवादको समर्थन गर्न पनि हिचकिचाउँदैनन्। एकातिर उनी डलर अर्थव्यवस्थाको विरोध गर्दै आइरहेका छन् भने अर्कोतिर भेनेजुएलाकै अर्थव्यवस्था डलरमा आधारित बनाएका छन्। मादुरो सत्तामा आएपछि भेनेजुएलाको अर्थव्यवस्था कोल्याप्स भएको छ। विगत 10 वर्षमा भेनेजुएलाको अर्थव्यवस्था यति कमजोर भएको छ जति ल्याटिन अमेरिकाकै इतिहासमा कहिल्यै भएको थिएन। महँगीले आकाश छोएको छ भने मुद्रास्फीतिको दर 2000% पुगेको छ। बिजुली उत्पादन ठप्प हुने अवस्थामा पुगेको छ। हरेक दिन बिजुली कटौती हुन्छ। खाद्य सामग्रीदेखि औषधिसम्म आयात भइरहेको छ। महँगीका कारण विगत 10 वर्षमा 70 लाख मानिसले देश छोडिसकेका छन्। यहाँको अर्थव्यवस्था यति धेरै ओह्रालो लाग्नुमा तेलमाथिको अति निर्भरता पनि प्रमुख कारण हो। तेल उद्योगको अव्यवस्थाका कारण भेनेजुएलाको अर्थतन्त्र ओह्रालो लाग्दै गएको हो। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य पनि घटेको छ। अर्को कुरा, अमेरिकाले भेनेजुएलामाथि धेरै प्रकारका प्रतिबन्ध लगाएको छ। त्यही कारण भेनेजुएलाले एसेकोबोमा तेल भण्डार फेला परेपछि त्यसमाथिको आफ्नो दाबी फेरि अघि सारेको हो। मादुरोले देशमा एसेकिबोका बारेमा जनमत सङ्ग्रह गराए। जनमत सङ्ग्रहमा जनता सामु 5वटा प्रश्न राखिएका थिए, जसमा उनीहरूले हुन्छ वा हुँदैनमा मत हाल्नुपर्ने थियो। के एसेकिबो नयाँ प्रान्तका रूपमा भेनेजुएलामा विलय हुनुपर्छ जस्ता प्रश्न सोधिएका थिए। 95% जनताले हुनुपर्छ भन्ने जवाफ दिएका थिए। एसेकिबोमाथि देशको दाबी एउटा यस्तो मुद्दा हो जहाँ देशका सबै विचारधाराका जनता एकजुट देखिएका छन्। अब हेर्नु के छ भने एसेकिबोको दाबीका लागि मादुरोले अघिल्लो कदम कस्तो चाल्नेछन् अनि गुयना र अन्तर्राष्ट्रिय समुदायले यसको जवाफमा कस्तो कारबाही गर्नेछन्। 8 लाख जनसङ्ख्या भएको गुयनामा 11 अर्ब ब्यारेल तेल भण्डार फेला परेको छ। यो तेल भण्डार पत्ता लागेपछि गुयनाको भाग्य परिवर्तन भएको छ। सन् 2020मा गुयनाको जीडीपी 80% वृद्धि भएको छ। यो संसारकै सबैभन्दा तीव्र गतिमा वृद्धि भएको अर्थतन्त्र हो। यो धन कहाँ खर्च गर्ने भन्ने निर्णय गुयनाका राष्ट्रपति इरफान अलीले गर्नुपर्नेछ, तर यतिबेला उनको ध्यान भेनेजुएलाको चुनौती कसरी सामना गर्ने भन्नेमा केन्द्रित छ। उनी सन् 2020 को विवादास्पद निर्वाचनपछि सत्तामा आएका थिए। देशका दुई प्रमुख राजनीतिक दलहरू बीचको मतभेद अहिले पनि यथावत छ, जसले गुयनाको जातीय समीकरणलाई पनि प्रभावित पारिरहेको छ। सत्तारूढ पार्टीको झुकाव अफ्रिकी मूलका जनतातिर छ भने विपक्षी दलको प्रभाव दक्षिण एसियाली मूलका जनतामाझ धेरै छ। एसेकिबोका जनता पनि आफ्नो क्षेत्र गुयनाकै हिस्सा रहोस् भन्नेमै एकमत छन्। एसेकिबोको जनसङ्ख्या करिब 2 लाख छ। गुयनाका राष्ट्रपति इरफान अली अहिले भेनेजुएलासँगको विवादमा कूटनीतिक बाटो अपनाइरहेका छन्। उनले तेल कम्पनीहरूलाई गुयनाको तेल भण्डारबाट तेल निकाल्नका लागि बोलाइरहेका छन्। यसका साथै उनी क्यारेबियन देश ब्रिटेन र चीनसँग पनि यसका लागि सहयोग मागिरहेका छन्। उनले चीनलाई एसेकिबोबाट तेल निकाल्न र देश विकासका धेरै परियोजनामा पनि सहभागी गराएका छन्। यसबाट भेनेजुएलाका राष्ट्रपति मादुरो रिसाएका छन्, किनकि चीन भेनेजुएलाको सहयोगी देश हो। चीन र रुस दुवै संयुक्त राष्ट्र सुरक्षा परिषदका सदस्य पनि हुन् र दुवै भेनेजुएलाका सहयोगी हुन्। सहयोगी मात्र नभएर भेनेजुएलाको तेल उत्पादनमा रुसको ठूलो सेयर पनि छ। त्यसैले रुस आर्थिक र राजनैतिक रूपमा भेनेजुएलासँग जोडिएको छ। भेनेजुएलाको छिमेकी ब्राजिल समेत संसारका धेरै देश तथा अन्तर्राष्ट्रिय संगठनहरू ल्याटिन अमेरिकामा युद्ध सुरु होस् भन्ने चाहँदैनन्। ब्राजिलको सिमाना भेनेजुएला र गुयनासँग जोडिएको छ। ब्राजिलका राष्ट्रपति लुला डी सिल्भाले भेनेजुएलालाई शान्तिपूर्ण समाधान निकाल्न भनेका छन् र आफ्ना सेना उत्तरी सिमानामा तैनात पनि गरेका छन्। क्यारेबियन देशहरूको संगठन क्यारिकोम र राष्ट्रमण्डलका सदस्यहरूको संगठनले पनि विज्ञप्ति निकालेर अन्तर्राष्ट्रिय न्यायालयद्वारा डिसेम्बरमा जारी गरेको अपिल दोहोर्याएका छन्। त्यो अपिलमा अदालतको फैसला आउनुभन्दा पहिले कुनै पनि कारबाही नगर्न भेनेजुएलालाई निर्देशन दिइएको थियो। तर त्यसको बावजुद केही समयपछि नै मादुरोले यो मुद्दामा जनमत संग्रह गराएका थिए। एकातिर अमेरिका र बेलायत छन् जो गुयनाको पक्षमा छन्, अर्कोतिर रुस र चीन छन् जो भेनेजुएलाको पक्षमा छन्। त्यसकारण संयुक्त राष्ट्र सुरक्षा परिषदमा पाँचै सदस्य यो मुद्दामा एक पक्षमा उभिन कठिन छ।
विगतमा पनि मादुरोलाई अन्तर्राष्ट्रिय दबावको कुनै असर परेको छैन। अब प्रश्न उठ्छ कि यस्तो अवस्थामा मादुरोले गुयनामाथि आक्रमण गर्यो भने के हुन्छ त? सैन्य क्षमतामा यी दुई देशबीच कुनै तुलना नै हुँदैन। भेनेजुएलासँग करिब 3,50,000 सेना र ठूलो मात्रामा हतियार छन्। गुयनासँग जम्मा 4,000 मात्रै सेना रहेका छन्। तर यदि भेनेजुएलाले आक्रमण गर्यो भने अमेरिकाको कस्तो प्रतिक्रिया होला? सन् 2015मा अमेरिकी कम्पनी एक्सन मोबिलले एसेकिबो क्षेत्रमा तेल भण्डार पत्ता लगाएको थियो। अमेरिकी नौसेनाको दक्षिणी कमान्डले गुयनामा हवाई निगरानी सुरु गरिसकेको छ। यदि अमेरिकाले गुयनाको पक्षमा हस्तक्षेप गर्यो भने भेनेजुएलाका सहयोगी रुस र चीन पनि चुप लागेर बस्ने छैनन्। यस्तो भयो भने शीत युद्धको जस्तो अवस्था सिर्जना हुनेछ। त्यो बेला पनि ल्याटिन अमेरिका सङ्घर्षको केन्द्र बन्ने अवस्थामा पुगेको थियो। अहिले त्यहाँको स्थिति तीव्र रूपमा परिवर्तन भइरहेको छ। केही साता पहिलेसम्म मानिसहरू मादुरो जनमत सङ्ग्रह गराएपछि सन्तुष्ट हुनेछन् भन्ने सोचिरहेका थिए, तर त्यसपछि उनले भेनेजुएलाका सरकारी तेल कम्पनीहरूलाई एसेकिबो क्षेत्रबाट तेल निकाल्न लाइसेन्स जारी गर्न निर्देशन दिएका छन्। यति मात्रै होइन, उनले एउटा नक्सा पनि जारी गरे जसमा एसेकिबो क्षेत्रलाई भेनेजुएलाको नयाँ प्रान्तका रूपमा देखाइएको छ। मादुरोले एसेकिबोका जनतालाई भेनेजुएलाको नागरिकता दिने घोषणा पनि गरेका छन्। यस्तो अवस्थामा यदि उनले गुयनामाथि आक्रमण गरे भने ठूलो अन्तर्राष्ट्रिय दबावको सामना गर्नुपर्नेछ। केही दिन पहिले बीबीसीलाई दिएको एक अन्तर्वार्तामा गुयनाका राष्ट्रपति अलीले यदि गुयनालाई दबाउने प्रयास गरियो भने उसका मित्र देशहरू हात बाँधेर बस्ने छैनन् भनेका थिए। गुयनाको सहयोगी अमेरिकाका सेना पहिलेदेखि नै यस क्षेत्रमा तैनात छन्। तर राष्ट्रपति मादुरोको अघिल्लो कदम के हुनेछ भनेर अनुमान गर्न भने निकै कठिन छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।